नमस्ते साथीहरू, मिस्टर पिल्कुवान युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हाम्रो देश सुन्दरताले भराउ देश हो। सुन्दरता यति भरिएको छ कि मेरो देशमा, हाम्रो देशमा सायद संसारमा काहीँ पनि छैन होला। साथीहरू, मिस्टर पिल्कुवान मार्फत अबको केही समय केही भिडियो मार्फत हाम्रो पुरा देशलाई देखाउने प्रयत्न गर्नेछु। पुरा देशको सुन्दरताको बारेमा देखाउने केही प्रयत्न गर्नेछु। पूर्वदेखि पश्चिमसँग, उत्तरदेखि दक्षिणसम्म प्रत्येक जिल्लामा मैले खोजेको, मैले बुझेको कुराहरू यहाँहरू समक्ष देखाउने प्रयत्न गर्नेछु। पक्कै यहाँहरूले साथ सहयोग हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा पनि गरेको छु। साथीहरू, हाम्रो देशको सुन्दरता हेर्नलाई आतुर हुनुहुन्छ होइन त? पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म सम्पूर्ण क्षेत्रको, सम्पूर्ण ठाउँको भ्याएसम्म, सम्भव भएसम्म सुन्दरता भनौँ या पर्यटकीय क्षेत्रहरू देखाउने प्रयास गर्नेछु। आजको भिडियो सुरु गरौँ। ताप्लेजुङ नेपालको उत्तर पूर्व, सुदूर पूर्वको उत्तर पूर्वमा रहेको ताप्लेजुङ जिल्लाबाट। ओके साथीहरू, आजको भिडियो ताप्लेजुङ जिल्लासँग सम्बन्धित रहनेछ। सुरु गरौँ है त। साथीहरू, के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। म यहाँहरूलाई यस्तै यस्तै भिडियो पक्कै पनि लिएर आउनेछु। देशसँग सम्बन्धित हरेक कुराको भिडियो मार्फत यहाँलाई जानकारी दिनेछु। साथै साइडमा भएको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला है त। ओके साथीहरू, सुरु गरौँ। ताप्लेजुङ। ताप्लेजुङ नेपालको उत्तर पूर्वमा रहेको जिल्ला हो। उत्तरमा चाइनाको तिब्बत र पूर्वमा भारतको सिक्किमसँग सिमाना बनाएको नेपालको उत्तर पूर्वी जिल्ला। पश्चिममा सङ्खुवासभा, दक्षिणमा तेह्रथुम पाँचथरले घेरिएको यस जिल्ला एक हिमाली जिल्ला हो। हिमालयको काखमा रहेको यो जिल्ला अत्यन्तै सुन्दर छ। ताप्लेजुङ जिल्लाको क्षेत्रफल 3646 वर्ग किलोमिटरमा फैलिएको छ। हिमालयको काखमा रहेको यस जिल्लाको मुख्य पर्यटक क्षेत्रहरू बारेमा चर्चा गरौँ है त। ताप्लेजुङमा अवस्थित कञ्चनजङ्घा हिमाल विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, जुन ताप्लेजुङ जिल्लामा अवस्थित रहेको छ। कञ्चनजङ्घा हिमालको उचाइ 8586 मिटर अग्लो रहेको छ। यो हिमहरूको श्रृङ्खला मिलेर बनेको छ। नेपालको ताप्लेजुङदेखि भारतको सिक्किमसँग फैलिएको हिमसिंह शिखरहरूको एउटा श्रृङ्खला हो। अत्यन्तै सुन्दर छ यो ठाउँ। कञ्चनजङ्घा बेस क्याम्प, कञ्चनजङ्घा संरक्षित क्षेत्र। हिमालतिर ट्रेकिङ गर्न जाने साथीहरू वा हिमाल चढ्न मन पराउने साथीहरूले अत्यन्तै उत्कृष्ट गन्तव्य हो यो कञ्चनजङ्घा हिमाल तथा यसको सेरोफेरो। कञ्चनजङ्घा बेस क्याम्प, कञ्चनजङ्घा संरक्षित क्षेत्र अन्तर्गत विभिन्न ठाउँहरू, हिमाली ठाउँहरू रहेका छन्। यहाँहरू सम्भव र इच्छा छ भने जाने पर्ने ठाउँ कञ्चनजङ्घा हिमालको सेरोफेरो। ताप्लेजुङ जिल्लाको अर्को महत्त्वपूर्ण स्थल वा पर्यटकीय क्षेत्र पाथिभरा मन्दिर। पाथिभरा मन्दिर हिन्दू, बौद्ध, किराँतीहरूको आस्थाको केन्द्र हो। यो मन्दिर अत्यन्तै महत्त्वपूर्ण मन्दिर हो। यो मन्दिर एरियाबाट विभिन्न हिमालहरू साथै सुन्दर दृश्यहरू देख्न सकिन्छ। पाथिभरा माताले हामीले इच्छाएको, हामीले मागेको कुराहरू पुरा हुनेछ भन्ने किंवदन्ती छ। हजारौँ लाखौँ पर्यटकहरू वा धर्ममा आस्था राख्ने मानिसहरू यो मन्दिर जाने गर्दछन्। पाथिभरा मन्दिरलाई लिएर पाथिभरा जाने मन्दिरको विषयमा बन्ने केबुल कारको लागि अहिले ठुलो विवादमा रहेको छ। यो विवाद समाधान गर्नुपर्दछ। स्थानीय जनतासँग सम्बन्धित रहेर धर्मको आस्थासँग सम्बन्धित रहेर साथै व्यापारिक प्रयोजनको रूपमा हरेकसँग सरसल्लाह र उचित समाधान निकालेर यसको समाधान खोज्नुपर्छ। पाथिभरा माताले हामी सबैको रक्षा गरून्। साथीहरू, सम्भव हुन्छ भने पाथिभरा मन्दिर पनि ताप्लेजुङ जिल्लाको जानै पर्ने अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो है। ताप्लेजुङ जिल्लाको अर्को महत्त्वपूर्ण ठाउँ भनेको गाउँ ओलाङचुङ गोला। ओलाङचुङ गोला यस्तो महत्त्वपूर्ण ठाउँ हो साथी हो। यो हिमालको काखमा भएको गाउँ हो। यो तिब्बतसँग नजिक भएको गाउँ हो। साथै 1975 सालतिर सिक्किम राज्य, तिब्बत राज्य र नेपालको एउटा व्यापारिक केन्द्रको ठाउँ पनि हो। अत्यन्तै सुन्दर छ। जसले हिमाली भेगमा, हिमाली साइडमा ट्रेकिङ गर्न रुचाउनुहुन्छ उहाँहरूले यो गाउँमा ट्रेकिङ गरेर यो गाउँ हुँदै विभिन्न ठाउँमा ट्रेकिङ गर्न सक्नुहुनेछ। यो गाउँ पनि कञ्चनजङ्घा संरक्षित क्षेत्रको एउटा हिस्सा हो। अत्यन्तै सुन्दर छ। ताप्लेजुङको एकदमै प्रमुख पर्यटकीय क्षेत्रमध्ये यो गाउँ पनि एक हो। ताप्लेजुङ जिल्लाको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र भनेको फुङफुङे झरना। यो फुङफुङे झरना अति उत्कृष्ट झरना रहेको छ। यो यति लामो छ कि यो माथिबाट चट्टानबाट ठोक्किँदै तल जाँदा फुङ फुङ आवाज निकाल्ने भएर यसको नामै फुङफुङे झरना रहेको हो। यो झरना अत्यन्तै सुन्दर छ र यो झरनामा गएपछि यति मनमोहक दृश्यहरू देखिन्छ साथीहरू। एकपटक जानै पर्ने ठाउँ फुङफुङे झरना। यदि सम्भव हुन्छ र तपाईँलाई इच्छा लाग्छ भने ताप्लेजुङको फुङफुङे झरनामा एकचोटि अवश्य पुग्नुहोला है। ताप्लेजुङ जिल्लाको अर्को महत्त्वपूर्ण ठाउँ भनेको तिप्ताला पास। तिप्ताला पास तिब्बत र नेपालको वा भनौँ चीन र नेपालको हिमाली भेगहरूको एउटा पास हो। हिम श्रृङ्खलाको बिचमा आवजात गर्ने पास हो। यो अत्यन्तै उत्कृष्ट छ। यो व्यापारिक केन्द्र पनि हो। नेपाल र चीनसँग, नेपाल र तिब्बतसँग सम्बन्ध बनाउने नाका नै यो ओलाङचुङकोलाको उत्तरी भेगमा रहेको छ। यो पनि कञ्चनजङ्घा संरक्षित एरियाभित्र पर्दछ। अत्यन्तै राम्रो छ। यो जानै पर्ने ठाउँ हो साथीहरू। उत्तरी भेगमा वा हिमाली भेगमा ट्रेकिङ गर्न रुचाउने साथीहरू, साहसिक व्यक्तिहरू, एकदम साहस भएको व्यक्तिहरू चाहिँ यी ठाउँहरूमा जानुपर्ने ठाउँहरू हो ताप्लेजुङ जिल्लाको। साथीहरू, ताप्लेजुङ जिल्लाको बारेमा केही कुराहरू यहाँहरू समक्ष राखेँ र केही महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू पनि देखाएँ। यदि यहाँलाई पनि ताप्लेजुङको बारेमा केही ज्ञान छ, अझ योभन्दा अर्को केही महत्त्वपूर्ण ठाउँहरू छ भने कृपया कमेन्टमा कमेन्ट गर्नुहोला, लेख्नुहोला। मेरो उद्देश्य नेपालको सम्पूर्ण ठाउँहरू जिल्ला वाइज सम्पूर्ण साथीहरूलाई केही जानकारी दिने हो। पक्कै पनि यहाँले केही जानकारी पाउनुभयो होला। आजको यस ताप्लेजुङ जिल्ला विशेषमा रहेर मैले केही कुराहरू गरेँ, यहाँहरू समक्ष केही कुराहरू प्रस्तुत गरेँ, केही भिडियोहरू देखाएँ, ताप्लेजुङको बारेमा केही कुराहरू बताएँ। यहाँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। केही कुराहरू छन् भने कमेन्टमा लेख्नुहोला है साथीहरू। हस्, यहाँहरूको दिन शुभ रहोस्। हाम्रो नेपालको सुन्दरता, हाम्रो सुन्दर नेपाल कहिले पनि कुरूप नहोस्, सधैँ सुन्दर रहोस्। हामी सबै मिलेर सुन्दर नेपाललाई अगाडि बढाउन सकियोस्। आन्तरिक पर्यटक पनि हरेक ठाउँ ठाउँमा जाने कोसिस गरौँ, नेपाललाई नै प्रमोट गरौँ। सबैलाई भन्न चाहन्छु। हस्, आजलाई नमस्कार।